कालेबुङ जिल्लाको भालुखोपमा जडीबुटी संग्रहालय तथा प्रशिक्षण केन्द्रको स्थापना हुने भएको छ।
केटिभी समाचारका surprise
DPMI Siliguri, India's leading paramedical institute.
Warover, the ultimate clothing store near Motor Stand and CK Chowk, Kalimpong. Banquet Hall, Star Plaza, Reliance Trends Building ko ground floor, Kalimpong.
5 वर्षको अध्ययन र अनुसन्धानपछि दार्जिलिङ हिमालयन क्षेत्रका बहुमूल्य जडीबुटीहरूको संरक्षण, प्रवर्धन तथा वैज्ञानिक प्रयोगका लागि कालेबुङ जिल्लाको भालुखोपमा आधुनिक जडीबुटी संग्रहालय तथा प्रशिक्षण केन्द्र स्थापना हुने भएको छ। कालेबुङ कृषक कल्याण सङ्गठनको अगुवाईमा बन्ने सो केन्द्रमा यसै आर्थिक वर्षभित्र 2 एकड क्षेत्रफलमा प्रारम्भ गरिने भएको छ। गोर्खा समाजको परम्परागत जडीबुटी उपचार संस्कृति लोप हुँदै गएको अवस्थामा त्यसको संरक्षण र वैज्ञानिक विकासका लागि यो केन्द्र स्थापना गर्न लागि कालेबुङ कृषक कल्याण सङ्गठनका अध्यक्ष विष्णु छेत्रीले बताएका छन्। 5 वर्षको अनुसन्धानपछि भालुखोपमा जडीबुटी संग्रहालय तथा प्रशिक्षण केन्द्र स्थापना हुने भएको छ, जसले कृषकको रोजगार तथा क्षेत्रीय अर्थतन्त्रलाई गति दिने अपेक्षा गरिएको छ।
हिमालयन इकोसिस्टममा लगभग 10,000 तपाईँको उद्भिद प्रजातिहरू छन्। त्यसभित्र लगभग 1700 चाहिँ तपाईँको यो जुन चाहिँ जडीबुटी प्रजातिहरू पर्छन् र त्यस जडीबुटीमा तपाईँको विशेष व्यावसायिक रूपमा चलनमा ल्याउने या त हाम्रो यहाँ पारम्परिक रूपमा चलनमा ल्याउने लगभग 100भन्दा बढी लगभग 150 तपाईँको प्रजातिको जडीबुटीहरू छन्, जो हाम्रो पारम्परिक चिकित्सा पद्धतिमा चाहिँ हामी प्रयोग गर्ने गर्छौँ है। र जुन पारम्परिक चिकित्सा पद्धति छ त्यो हाम्रो अब प्राचीन रहेको छ, एकदमै पुरानो रहेको छ है। तर बिस्तारो बिस्तारो त्यो लुप्त प्राय हुँदैछ, किनभने त्यो जडीबुटीको लागि लिएर काम गर्ने वैद्यहरू भयो तपाईँको, उनीहरूले उपचार गर्ने जुन चाहिँ उनीहरूको त्यो एउटा के अरे नलेज छ त्यो अब बिस्तारै बिस्तारै तपाईँको त्यसलाई टेक ओभर गर्ने भन्दा त्यसलाई लिएर हिँड्ने नयाँ युवा पिँढीहरू चाहिँ देख्न पाइएको छैन र एउटा चिन्ताको विषय पनि छ। र कसरी हुन्छ हाम्रो त्यो पारम्परिक जुन चाहिँ तपाईँको जडीबुटी को जुन चाहिँ तपाईँको उपचारको पद्धति छ त्यसलाई संरक्षण पनि गर्ने सँगसँगै बिस्तारै बिस्तारै तपाईँको कतिवटा इलिगल पोचिङ भनौँ तपाईँको या त जडीबुटीको ज्ञान नभएकोले गर्दाखेरि धेरैवटा तपाईँको प्लान्ट स्पिसिसहरू चाहिँ तपाईँको जो चाहिँ तपाईँको यहाँबाट लुप्त प्राय पनि हुँदैछन्। र यो जग्गा स्पेसली दार्जिलिङ यो जुन चाहिँ अब हिमालयन जुन चाहिँ हाम्रो एउटा क्षेत्र छ यसमा अब यो जडीबुटीकै पनि खेती गर्नु सक्यो, व्यावसायिक रूपमा हामीले पहल गर्नु सक्यौँ भने यो एउटा ठुलो तपाईँको रोजगारको एउटा ठुलो एउटा इन्डस्ट्री पनि डेभलप हुनसक्छ। तर अब सरकारको तपाईँको त्यो नीतिगत अभाव भनौँ या त संस्थागत ढाँचाको अभावले गर्दाखेरि यो फस्टिनु पाइरहेको छैन है। र कसरी हुन्छ एउटा सरकारको ध्यान आकर्षण पनि गर्ने र हाम्रो आफ्नै सङ्गठनकै प्रयासमा लगभग 5 वर्ष भयो हामीले यसमाथि अध्ययन गराउँदैछौँ, जहाँनिर हाम्रा टेक्सोनोमिस्टहरू जो साइन्टिस्टहरू पनि छन् र पारम्परिक जो वैद्यहरू छ उनीहरूबाट पनि हामीले डकुमेन्टेसन गरेर एउटा हाम्रो एउटा नलेज ब्याङ्क भनौँ हामीले त्यो एउटा डाटा पनि तयार गरेका छौँ र एउटा ड्राई तपाईँको एउटा हर्बल म्युजियम पनि मोटामोटी हामीले तयार पनि गरिसकेका छौँ। र अब यसलाई कसरी हुन्छ यसलाई अलिकति तपाईँको प्रचार प्रसारमा पनि ल्याउने, एउटा व्यावसायिक रूपमा अगाडि बढाउनुको लागि, ताकि कृषकहरूले भोलि यसलाई आत्मसात पनि गरोस्, बजारसँग जोड्ने, यसलाई बजारसँग जोड्नु मात्रै होइन यसको बिक्री बन्डासँग पनि जोड्ने त्यो एउटा प्रयास चाहिँ हामीले अब तपाईँको भालुखोपमा 2 एकड जमिनमा यो वित्तीय वर्षदेखि चाहिँ हामी काम सुरु गर्दैछौँ, जसको मूल उद्देश्य चाहिँ के छ भन्दाखेरि चाहिँ एउटा हर्बल म्युजियम र सँगसँगै दुइटै ड्राई र तपाईँको लाइभ तपाईँको के अरे हर्बल जुन चाहिँ स्पिसिसहरू छ त्यसको एउटा डेमोन्स्ट्रेसन के अरे फार्म पनि गर्ने, त्यसलाई हामीले जडीबुटी पर्यटनसँग पनि जोड्ने, उपचार केन्द्र पनि सुरु गर्ने र जडीबुटीलाई लिएर एउटा तपाईँको एउटा डेडिकेटेड एउटा प्रशिक्षण केन्द्र पनि सुरु गर्ने भनेर चाहिँ गरेको छौँ। किन भन्दाखेरि सरकारलाई मैले धेरै पत्रचार पनि गरेँ, ध्यान आकर्षण पनि गराएँ, तर कुनै तपाईँको त्यस्तो पहल पनि भएन र अन्तमा चाहिँ सङ्गठनबाट नै हामीले एउटा प्रयास चाहिँ हामीले सुरु गरेका छौँ र यो वित्तीय वर्षमा चाहिँ हामी सुरु गर्दैछौँ र पछिको दिनमा गएर आयुषसँग जोड्ने पनि हामी यसलाई प्रयास गर्नेछौँ, ताकि स्पेसली उपचार केन्द्र एउटा आयुषको नै एउटा हस्पिटल हामी स्थापित गर्ने त्यतापट्टि पनि अहिले हामीले सोचेका चाहिँ छौँ।